नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै धनुषामा यो के भयो? ठुलो लफडा भएपछि प्रहरीले भटाभट गोली चलायो। कारण यस्तो छ, जिउँदो व्यक्तिको मृत्यु दर्ता गरिदिने वडा अध्यक्षसहित 3 जना कारागार चलान। 20,000 घुस लिएको आरोपमा सही विरुद्ध भ्रष्टाचार मुद्दा दायर। हर्क साम्पाङ नेतृत्वको श्रमशक्ति पार्टीमा आबद्ध भए सुदन किराँती। धादिङमा यात्रुवाहक बस दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। 15,000 घुस खाने कर्मचारी विरुद्ध अख्तियारले चलायो मुद्दा। चम्चा र थाल ठट्याउँदै माइती घरमा सरकार विरुद्ध सुकुम्बासीहरूको प्रदर्शन। कम्बोडियाको जेलमा 27 नेपाली स्वदेश फर्कन 211 जना दूतावासको सम्पर्कमा। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो आज देशभर यस्तो घोषणा। र युएईमा रोजगारीको क्रममा मृत्यु भएका श्रमिकका परिवारले पाएनन् क्षतिपूर्ति र बिमा रकम। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जिउँदो व्यक्तिको मृत्यु दर्ता प्रमाणपत्र बनाइदिने कार्यमा संलग्न भएको अभियोगमा नवलपरासी जिल्ला अदालतले वडा अध्यक्षसहित 3 जनालाई पूर्वपरीक्षणका लागि कारागार पठाएको छ। सुस्ता गाउँपालिका 5 रामनगरका 33 वर्षीय जमालुद्दिन मुसलमान जीवित हुँदाहुँदै मृत्यु दर्ता प्रमाणपत्र बनाइएपछि उनीहरूमाथि झुट्टा विवरण पेश गरी व्यक्तिगत घटना दर्ता गराइएको सम्बन्धी कसुरमा मुद्दा दायर गरिएको थियो। प्रकरणमा संलग्न 11 मध्ये 2 जना धरोटीमा रिहा भएका छन् भने 6 जना फरार रहेका छन्। पूर्वपरीक्षणका लागि थुनामा पठाइएकोमा वडा अध्यक्ष प्रभुनाथ अहिर, वडा सचिव सञ्जय कुमार चौधरी र तारिक मिया रहेको जिल्ला अदालतका सूचना अधिकारी शाखा अधिकृत भेषराज खनालले जानकारी दिनुभएको छ। उनीहरूले झुट्टा विवरणका आधारमा मृत्यु दर्ताको प्रमाणपत्र दिने सिफारिस गर्ने र प्रमाणपत्र जारी गर्नका कारण थुनामा पठाइएको हो। यसैगरी प्रकरणमा संलग्न भएको अभियोगमा पक्राउ परेका इसानेसा मिया र छोटे खा 50,000 धरोटीमा रिहा भएका छन्। धरोटीमा रिहा हुने र फरार सबै मुचुल्कामा साक्षी बस्ने हुन्। पूर्वपरीक्षणका लागि थुनामा पठाइएका 31 वर्षीय तारिक मियाका बाबु जमालुद्दिन अन्सारीको 2060 जेठ 30 गते मृत्यु भएको थियो। बाबुको नामसँग मिल्ने सोही ठाउँका जीवित व्यक्ति जमालुद्दिन मुसलमानको मृत्यु भएको भन्दै ओडामा निवेदन दिएका थिए। आफ्नै मृत्यु दर्ता बनाइएको थाहा पाएपछि जमालुद्दिनले प्रहरीका जारी दिएपछि उक्त रहस्य खुलेको हो। मुसलमान समुदायहरूले नामको पछाडि अन्सारी, मिया मुसलमानका थर लेख प्रचलन रहेको छ। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रहरी विरुद्ध माली गाउँमा कार्यरत प्रहरी नायक निरीक्षक सही दिनेश राउत विरुद्ध विशेष अदालतमा काठमाडौँमा आरोपपत्र दायर गरेको छ। ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा सहजीकरण गरिदिने बहानामा सेवाग्राहीसँग घुस लिएको पाइएपछि उनी विरुद्ध मुद्दा चलाइएको अख्तियारले शुक्रबार जनाएको छ। अख्तियारका अनुसार राउतले ब्याङ्किङ कसुर चेक बाउन्स सम्बन्धी मुद्दाको मिलापत्र गराइदिने र जाहेरीवालाको रकम फिर्ता दिलाउन सहयोग गर्ने भन्दै विभिन्न बहाना बनाएर सेवाग्राहीलाई दुःख दिई 20,000 रुपियाँ घुस मागेका थिए। अख्तियारको टङ्गाल स्थित कार्यालयबाट खटिएको टोलीले उनलाई 20,000 रुपियाँ घुस लिइसकेको अवस्थामा रकमसहित नियन्त्रणमा लिएको थियो। अनुसन्धानको क्रममा राउतले सेवाग्राहीलाई दुःख हैरानी दिई घुस लिएको स्थापित भएपछि आयोगले भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम बिगो 20,000 कायम गरी बिगो बमोजिम जरिमाना र कोही सजायको माग दावी गर्दै आज आरोपपत्र दायर गरिएको आयोगका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, सरकारले विकल्प बिना बस्ती खाली गर्न थालेपछि देशभरका भूमिहीन तथा अव्यवस्थित बसोबासीहरू काठमाडौँको माइती घरमा उपस्थित भएर प्रदर्शनमा उत्रिएका छन्। काठमाडौँका विभिन्न क्षेत्रबाट विस्थापित भएका अव्यवस्थित र बसोबासी बस्तीका नागरिकहरू सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले डोजर चल्न बन्द गर, व्यवस्थापन गर, विस्थापन होइन, न्याय देऊ, मानव अधिकार देऊ लगायत लेखेको प्लेकार्डसहित प्रदर्शन गरिरहेका छन्। उनीहरूको प्लेकार्डसँगै प्ले थाल र चम्चा ठटाएर विरोध जनाएका थिए। काठमाडौँका 16 बस्तीबाट 9 दिनमा 15,000 बढी विस्थापित भएका छन्। सरकारले विस्थापितहरूलाई विभिन्न ठाउँमा होल्डिङ सेन्टर बनाएर राखेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँबाट जनकपुरतर्फ जाँदै गरेको बा 3 ख 5043 नम्बरको यात्रुवाहक बस धादिङमा दुर्घटनामा परेको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोनाङ गाउँपालिका 9 हुन्दी खोला पुल नजिक बस अनियन्त्रित भई सडकमै पल्टिएको प्रहरीले जनाएको छ। बसमा 29 जना सवार रहेकोमा दुर्घटनामा 11 जना घाइते भएका छन्। घाइते मध्ये 9 जनालाई उपचारको लागि चितवनको भरतपुर अस्पताल पठाइएको छ भने अन्य घाइतेको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको बताइएको छ। प्रहरीका अनुसार स्टेरिङ नियन्त्रण बाहिर जाँदा बस दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनापछि केही समय राजमार्गमा सवारी आवागमन प्रभावित भएको बताइएको छ। त्यस्तै दर्शकबिन, कम्बोडियामा रहेका 211 जना नेपाली थाइल्यान्ड स्थित ब्याङ्ककमा रहेको नेपाली दूतावासको सम्पर्कमा आएका छन्। दूतावासले जारी गरेको सूचनामा कम्बोडियामा अवैध रूपमा रहेका 211 जनाले स्वदेश फर्काइदिन आग्रह गर्दै सम्पर्कमा आएको उल्लेख गरिएको छ। यस राजदूतावासले कम्बोडियामा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी सङ्कलन गर्ने उद्देश्यले अनलाइन फारम भर्न अनुरोध गरे अनुसार हालसम्म 211 जना नेपालीहरूले उक्त फारम भर्नु भएको छ, जसमा 9 जना महिला रहेका छन्। दूतावासको सूचनामा उल्लेख गरिएको छ। दूतावासका अनुसार सम्पर्कमा आएका 211 जना नेपालीहरू सन् 2022 मे महिनादेखि 2026 मे महिनासम्म कम्बोडिया पुगेकाहरू रहेका छन्। दूतावासले 27 जना नेपालीहरू विभिन्न अभियोगमा पूर्वपरीक्षणका लागि कम्बोडियाका विभिन्न कारागारमा थुनामा रहेको उल्लेख गरिएको छ। पूर्वपरीक्षणको प्रक्रियाका क्रममा स्थानीय भाषा जान्ने वकिल आवश्यक पर्न सक्ने दूतावासले भनेको छ। दूतावासले 25 जना नेपालीहरू आज नेपाल फर्किरहेको पनि जानकारी दिएको छ। यस्तै दूतावासले नेपाल फर्कनका लागि कनेक्टिङ फ्लाइट भएको टिकट मात्र खरिद गर्न आग्रह गरेको छ। कम्बोडियाबाट नेपाल फर्कने क्रममा कृपया कनेक्टिङ फ्लाइट भएको टिकट मात्र खरिद गर्नुहोला, दूतावासले भनेको छ। कनेक्टिङ फ्लाइट नभएको टिकट खरिद गर्दा ट्रान्जिट हुने मुलुकको भिसा आवश्यक पर्न सक्ने साथै आफ्नो लगेज पुनः चेक इन गर्नुपर्ने अवस्था आउन सक्ने भएकाले यात्रा झन्झटिलो तथा कठिन हुन सक्छ। नेपालीहरूले कम्बोडियामा जाने क्रममा 2 लाखदेखि 8 लाख रुपियाँसम्म विभिन्न व्यक्तिहरूलाई बुझाइएको सूचना प्राप्त भएको दूतावासले जनाएको छ। त्यस्तै दर्शकबिन, नगरपालिकाले सार्वजनिक तथा सरकारी जग्गा खाली गर्ने सूचना जारी गरेपछि धनुषाको महेन्द्रनगरमा सुकुम्बासीहरूले भयङ्कर प्रदर्शन गरेका छन्। श्रीश्वरनाथ नगरपालिकाले सार्वजनिक जग्गामा रहेको अव्यवस्थित बस्ती हटाउने सूचना जारी गरेको थियो। यसको विरोधमा आज बिहानै सुकुम्बासीहरूले जनकपुर ढल्केवर सडक खण्डको महेन्द्रनगर स्थित ओरही पुलमा सडक अवरुद्ध गर्दै प्रदान गरेका हुन्। प्रदर्शनको क्रममा केही बेर राजमार्ग अवरुद्ध भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।